पठाउ, यदि तपाईँ काठमाडौँ सिटीमा बस्नुहुन्छ र तपाईँले अर्जेन्टमा कुनै ठाउँ पुग्नु छ भने सबैभन्दा पहिला तपाईँको माइन्डमा पठाउ आउँछ। जब तपाईँ पठाउ युज गर्नुहुन्छ कुनै ठाउँ पुग्न, तब पठाउले तपाईँसँग केही फी चार्ज गर्छ र तपाईँ त्यो फी दिनुहुन्छ। तर तपाईँ कहिले सोच्नु भएको छ कि पठाउ कसरी फिक्स गर्छ कि कुन ठाउँको लागि कति चार्ज हुन्छ भनेर? सपोज मलाई अनामनगरबाट बालकुमारी जानु छ भने 130 रुपियाँ चार्ज दिनुपर्छ र त्यस्तै अनामनगरबाट चाबेल जानु छ भने 100 रुपियाँ चार्ज दिनुपर्छ। आखिर कुन ठाउँको लागि कति चार्ज हुन्छ, यो कसरी फिक्स गरिन्छ त? यदि म जाममा फसेँ भने त्यसको लागि पनि एक्स्ट्रा चार्ज दिनुपर्छ कि नै त पठाउलाई? यो पक्कै तपाईँलाई थाहा हुन सक्दैन। सो आजको यो भिडियोमा हेरौँ न त आखिर पठाउ कसरी काम गर्छ त। So let's get start the video. Pathao यो एउटा बङ्गाली वर्ड हो जसलाई इङ्ग्लिसमा सेन्ड भनिन्छ। पठाउ मिन्स सेन्ड। पठाउ एउटा बङ्गलादेशी कम्पनी हो जसलाई 2015 सालमा तीनजनाको द्वारा स्टार्ट गरिएको थियो। फहिम सलिन, हुसेन इलिउस र सिफत अदान मिलेर पठाउलाई एउटा अनलाइन डेलिभरी सर्भिसको रूपमा स्टार्ट गर्नुभएको थियो र 2016 सालदेखि पठाउले एउटा बाइक सेयरिङ सर्भिसको रूपमा पनि काम गर्न थाल्यो। मार्च 2018 सालमा सक्सेसफुली पठाउले मोर देन 1 लाख ड्राइभर र 1 मिलियन युजरलाई जोइन गर्न सफल भयो र त्यो टाइममा नै पठाउले आफ्नो सर्भिसलाई नेपालमा पनि लन्च गर्न सोच बनायो र फाइनली 2018 साल सेप्टेम्बरमा नेपालको काठमाडौँ सिटी र चितवन सिटीमा पठाउले आफ्नो सर्भिसलाई सक्सेसफुली लन्च गर्न सफल भयो। 2018 सालमा पठाउ बङ्गलादेशको चारवटा सिटी ढाका, गाजीपुर, साइलेट र चितगाङमा सर्भिस दिइराखेको थियो र त्यस्तै नेपालको दुईवटा सिटी काठमाडौँ र चितवनमा। तर अप्रिल 3, 2024 सालमा पठाउले आफ्नो बाइक राइड सर्भिसलाई नेपालको 17वटा डिफ्रेन्ट सिटीमा लन्च गर्यो। 2024 साल अप्रिल काठमाडौँ पोस्टको अनुसार करेन्टली मोर देन 2 लाख मान्छेहरू पठाउसँग इन्गेज हुनुभएको छ, इन्क्लुडिङ मोर देन 1,90,000 बाइक राइडर्स र मोर देन 10,000 ट्याक्सी ड्राइभर र एडिसनल 5,000 फुड डेलिभरी म्यान। यसरी पठाउ नेपालमा एउटा मात्र सर्भिस दिइराखेको छैन, नेपालमा मोर देन 2 लाख मानिसहरूलाई एउटा रोजगारी दिएको छ पठाउले। पठाउले नेपालमा सबैभन्दा राम्रो इन्सुरेन्स कभरेज प्रोभाइड गर्दैछ। डेथको केसमा 1 मिलियनसम्मको इन्सुरेन्स र एक्सिडेन्टको केसमा 1 लाखसम्मको इन्सुरेन्स दिने दाबी गरेको छ। पठाउ एउटा मात्र राइड सेयरिङ प्लेटफर्म होइन, पठाउले टोटल चारवटा सर्भिस दिइराखेको छ नेपालमा अहिलेको टाइममा। पठाउको सबैभन्दा अन डिमान्ड सर्भिस नै राइड सेयरिङ हो। बाइक र कारको थ्रु पठाउले अहिले काठमाडौँ, चितवन लगायत नेपालको 17वटा डिफ्रेन्ट प्लेसहरूमा राइड सेयरिङ सर्भिस दिइराखेको छ। पठाउले लोकेसन बेस्ड सर्भिसको प्रयोग गरेर तपाईँले एक ठाउँबाट अरू ठाउँमा पुगाउने गर्छ र त्यसको लागि केही फी चार्ज गर्ने गर्छ। यो सर्भिस लिनको लागि तपाईँसँग एउटा स्मार्टफोन हुनुपर्छ। र पठाउको अर्को सर्भिस हो फुड डेलिभरी। पठाउले बाइक र साइकलको हेल्पले तपाईँले अर्डर गर्नुभएको फुडहरूलाई सेफली अन टाइममा तपाईँको लोकेसनमा पुगाउने गर्छ र यो सर्भिसको लागि केही फी चार्ज गर्ने गर्छ। र त्यस्तै अर्को सर्भिस हो पार्सल डेलिभरी। पार्सल डेलिभरी सर्भिसलाई पठाउले जस्ट 2024 सालमा लन्च गरेको थियो। यो सर्भिसमा पठाउले स्मल र मिडियम साइजको प्याकेजहरूलाई बाइक र साइकलको थ्रु एउटा ठाउँबाट अर्को ठाउँमा पुगाउने गर्छ र राइड सेयरिङ जस्तै यो सर्भिसको लागि पनि केही फीहरू चार्ज गर्ने गर्छ। र त्यस्तै पठाउको अर्को सर्भिस हो ई कमर्स डेलिभरी। सेम दराज जस्तै पठाउले पनि ई कमर्समा अर्डर गरेको प्रोडक्टहरूलाई डेलिभर गर्ने गर्छ। यसरी पठाउले करेन्टली टोटल चारवटा सर्भिसहरू नेपालमा दिइराखेको छ। अहिलेको टाइममा पठाउ एउटा नेपालको लिडिङ राइड सेयरिङ प्लेटफर्म बनेको छ। यो त सबै भयो पठाउ कम्पनीको बारेमा। तर यदि म कुनै पठाउ राइड सेयरिङ सर्भिस लिँदैछु भने कसरी पठाउ फिक्स गर्छ कि कुन प्लेसको लागि कति फी चार्ज गर्नुपर्छ? So let's understand it. पठाउले bike ride सेयरिङको लागि फरक चार्ज गर्ने गर्छ र कार राइड सेयरिङको लागि फरक चार्ज गर्छ। पहिलो कुरा, यदि तपाईँ कार राइड सर्भिस लिनुहुन्छ भने 100 रुपिस तपाईँले सर्भिस चार्ज दिनुपर्छ, नो मेटर तपाईँले कति किलोमिटर जानु छ र कुन टाइममा ट्राभल गर्दै हुनुहुन्छ, किनकि पठाउको एउटा फिक्स सर्भिस चार्ज हो 100 रुपिस अनि त्यसपछि किलोमिटर र टाइमको अनुसार एक्स्ट्रा चार्जहरू एड गरिन्छ। नेपाल गभर्मेन्टद्वारा फिक्स गरेको पर किलोमिटर चार्ज हो 39 रुपिज। सो बेसिकली तपाईँ कुनै ठाउँको लागि कार राइड सर्भिस बुक गर्दै हुनुहुन्छ भने फर्स्ट त तपाईँले 100 रुपिस सर्भिस चार्ज दिनुपर्छ।
र त्यसमा एडिसनल पर किलोमिटर चार्ज पनि दिनुपर्छ। सपोज तपाईँ कुनै प्लेसको लागि कार राइड सर्भिस बुक गर्नुभयो र त्यो ठाउँको डिस्टेन्स रहेको छ 2.2 किलोमिटर भने तपाईँले टोटल चार्ज यसरी दिनुपर्छ। फर्स्ट त तपाईँको लागि 100 रुपिज सर्भिस चार्ज फिक्स हुन्छ र प्लस तपाईँले 2.2 किलोमिटर जानु छ भने 2.2 किलोमिटर इन्टु 39 रुपिज एक्स्ट्रा चार्ज दिनुपर्छ। यसरी टोटल फी गर्दा तपाईँले 185.5 रुपिज हुने आउँछ। र यसरी नै कुनै पनि प्लेसको लागि डिस्टेन्सको अनुसार पठाउले आफ्नो चार्ज फिक्स गर्ने गर्छ। यो त भयो एउटा फिक्स चार्ज डिस्टेन्सको अनुसार, तर तपाईँले टाइमको अनुसार पनि एडिसनल चार्ज दिनुपर्छ। पठाउको अनुसार हरेक एक मिनटमा तपाईँलाई 1 रुपिज चार्ज दिनुपर्छ। अघिनको इक्जाम्पलले फेरि बुझौँ। तपाईँले 2.2 किलोमिटर जानु थियो भने डिस्टेन्स प्लस सर्भिस चार्ज गरेर 185.8 रुपिज भएको थियो। तर यो नै चार्ज फाइनल हुँदैन। तपाईँले त्यो प्लेस पुग्नु कति टाइम लाग्दैछ त्यसको अनुसार पनि चार्ज दिनुपर्छ। सपोज एबिसी प्लेस जानुहुन्छ तपाईँ र त्यो प्लेस अघि न जस्तै 2.2 किलोमिटर छ र गुगल म्यापको अनुसार 10 मिनट लाग्छ त्यो प्लेस पुग्न भने तपाईँले त्यो 10 मिनटमा 10 रुपिज एक्स्ट्रा अझै दिनुपर्छ र यसरी गर्दा टोटल फी 195 रुपिज 8 पैसा हुन्छ। तर यदि कुनै कारणले गर्दा त्यो ठाउँ पुग्न 10 मिनटको सट्टा 15 मिनट लाग्यो भने तपाईँले 5 रुपिज अझै एक्स्ट्रा दिनुपर्छ। यसरी गर्दा टोटल चार्ज 200.8 रुपिज हुन आउँछ। एकर्डिङ टु पठाउ, फर्स्टको 100 रुपिज सर्भिस चार्ज लिनको पछाडिको रिजन हो ट्याक्सीलाई आफ्नो ओरिजिनल प्लेसबाट कस्टमरको लोकेसनमा जानको लागि लाग्ने टाइम र फ्युल। अब तपाईँहरू सोच्नुहुन्छ कि यदि म कुनै कार राइड सर्भिस लिएर जाँदैछु भने कुनै जाममा फस्यो भने त्यो टाइमको लागि पनि एक्स्ट्रा चार्ज दिनुपर्छ र यस एक्स्ट्रा चार्ज दिनुपर्छ। हरेक मिनटमा 1 रुपिज एड हुने गर्छ। त्यसैको लागि इनिसियल प्लेसमा हुँदा जति चार्ज एपमा देखाउँछ त्यो चार्ज सेम हुँदैन जब तपाईँ फाइनल लोकेसनमा पुग्नुहुन्छ। I hope यो पठाउको सबै चार्जहरूको बारेमा तपाईँ राम्रोसँग बुझ्नु भएको होला। र सेम यसरी बाइक राइड सेयरिङको लागि पनि चार्ज हुने गर्छ, तर त्यसमा सेम चार्ज हुँदैन, केही चेन्ज हुन्छ। बाइकको लागि हामीलाई सर्भिस चार्ज 30 रुपिज दिनुपर्छ र डिस्टेन्सको लागि एडिसनल 15 रुपिज दिनुपर्छ पर किलोमिटरको हिसाबले। सपोज तपाईँले बाइकले 5 किलोमिटर जानु छ भने तपाईँले फर्स्ट 30 रुपिज सर्भिस चार्ज दिनुपर्छ र एडिसनल 25 रुपिज पर किलोमिटर दिनुपर्छ। यसरी गरेर टोटल 105 रुपिज हुन आउँछ। र टाइमको अनुसार प्राइस त सेम हुन्छ। जसरी हामी कारको लागि कुरा गऱ्यौँ, सेम टाइम, जति टाइम लाग्छ त्यसकै अनुसार तपाईँलाई एक्स्ट्रा फी पनि दिनुपर्छ। I hope तपाईँ पठाउको हरेक प्राइजिङको बारेमा राम्रोसँग बुझ्नुभयो। अहिले नेपालमा यस्ता राइड सेयरिङ सर्भिस प्रोभाइड गर्ने प्लेटफर्म मात्र एउटा पठाउ होइन, यसका डिफ्रेन्ट कम्पिटिटरहरू पनि छन्, लाइक इनड्राइभ, जुमजुम, सहारा, टुटल। ल त आजको भिडियोमा यति नै। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला र अब यस्ता कुन कम्पनीको बारेमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। ल त thank you everyone,